आजको भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा टप लेभलको अर्गनाइजेसनले +2 कम्प्लिट गरेका 36 जना कर्मचारीहरू मागेको छ, त्यसको बारेमा छलफल गर्छौँ। यो कुन अर्गनाइजेसन हो, कुन कुन ठाउँको लागि मागेको छ भन्ने विषयमा छलफल हुनेछ, जसमा 18 जना पुरुष र 18 जना महिला गरी +2 कम्प्लिट गरेका व्यक्तिहरूले अप्लाई गर्न मिल्ने गरी यी कर्मचारीहरू खोजिएको छ। कुन ठाउँको लागि हो, अप्लाई कहिलेसम्म गर्नुपर्छ, अप्लाई गर्दा के के डकुमेन्टहरू पठाउनुपर्छ भन्ने विषयमा छलफल हुनेछ र यो सबै जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र यहाँहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनेका निम्ति अनुरोध गर्न चाहन्छु। भिडियो कहाँबाट हेरिरहनु भएको छ, हजुरसँग कस्तो खालको क्वालिफिकेसन छ, कस्तो खालको जागिर खोजिरहनु भएको छ भनेर तल्लोको कमेन्ट बक्समा कमेन्ट गर्न अनुरोध गर्न चाहेँ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण त्यो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्न अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यहाँ जे कुरा लेखिएको छ म त्यो कुरा वाचन गर्ने अनुमति चाहन्छु। नेपाल सरकार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, ताहाचल, फोन नम्बर र यो जनशक्ति आवश्यकता सम्बन्धी सूचना भनेको छ। यो 2083 साल 5 महिना 4 गते भनेको भदौको 4 गते आज प्रकाशित गरिएको यो भ्याकेन्सी हो। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले हरित जलवायु कोषको सहयोगमा तराईका 22वटा जिल्लामा बढीमा 150वटा स्थानीय तहमा खाना पकाउने स्वच्छ ऊर्जा सम्बन्धी यो GHS भन्ने एउटा प्रोजेक्ट सञ्चालन गर्दैछ। यो क्लिन कुकिङ सोलुसन भन्ने त्यो प्रोजेक्ट अन्तर्गत त्यो कार्यक्रमको लागि चाहिँ कार्यान्वयनमा आइरहेको छ र उक्त कार्यक्रमको कार्यान्वयनका लागि आवश्यक पर्ने तपसिल बमोजिमका जनशक्ति आयोजना अवधिभरका लागि सेवा करारमा लिन आवश्यक भएकोले इच्छुक नेपाली नागरिकहरूले कार्य अनुभव, नागरिकता र शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपिसहित सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र केन्द्रमा वा इमेल ठेगाना hr@aepc.gov.np मार्फत निवेदन पेश गर्नुहुन सम्बन्धित सबैको लागि यो सूचना प्रकाशित गरिएको छ भनेको छ। Position clean cooking solution mobilizer स्वच्छ ऊर्जा परिचालक, आवश्यक सङ्ख्या खुल्ला 18 जना, महिला 18 जना। अनि शैक्षिक योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै पनि विषयमा प्रवीणता प्रमाणपत्र तह भनेको +2 उत्तीर्ण गरेको, अनुभव भनेको नवीकरणीय ऊर्जाको क्षेत्रमा वा सामाजिक परिचालन वा व्यावसायिक प्रवर्धन बजारीकरणको क्षेत्रमा कम्तीमा 2 वर्ष कार्य गरेको भनेको छ। यो कुनै पनि क्षेत्रमा, यो नवीकरण ऊर्जा अथवा सामाजिक परिचालक अथवा व्यवसाय प्रवर्धन अथवा बजारीकरण क्षेत्रमा कम्तीमा 2 वर्ष काम गरेको हुनुपर्छ र काम गर्नुपर्ने स्थान भनेको तोकिएकै स्थानीय तह भनेको छ। तिनी 150वटा स्थानीय तहमध्ये जहाँ जहाँ आवश्यक पर्छ त्यहाँ चाहिँ हो। यसको ठ्याक्कै स्थानीय तह खुलाएको चाहिँ छैन। अब के के छ त नि भन्दा यसको अन्य क्राइटेरिया जनशक्ति छनौटको माध्यम शैक्षिक योग्यता र अनुभवको आधारमा संक्षिप्त सूची तयार गरी लिखित र अन्तर्वार्ता हुनेछ भनेको छ। पहिला भ्याकेन्सी आह्वान गरियो, अब धेरैजना व्यक्तिहरूले अप्लाई गर्नुहुन्छ। अप्लाई गरेका व्यक्तिहरूको शैक्षिक योग्यता अनुभव हेरेर त्यसको एउटा सर्टलिस्ट तयार गरिन्छ। त्यसपछि लिखित परीक्षाको पाठ्यक्रम चाहिँ वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ भनेर दिएको छ। अनि निवेदन पेश गर्ने अन्तिम दिन सार्वजनिक बिदा परेमा है सोको भोलिपल्टसम्म चाहिँ दरखास्त पेश गर्न सकिन्छ। रित नपुगेको वा म्याद नाघी आएका निवेदन उप कुनै पनि कारवाही हुने छैन भनेको समावेश गरिने छैन। पारिश्रमिक कार्यक्रमको नर्म्सभित्र रही आवश्यक समझदारीमा तय गरिनेछ। योग्यता क्रमका आधारमा नतिजा प्रकाशन गरिनेछ र कार्यक्रमका लागि करार नियुक्ति गरिनेछ। नतिजा प्रकाशन गर्दा वैकल्पिक उम्मेद्वारको सूची समेत प्रकाशन गरिनेछ र मुख्य उम्मेद्वारले छोडेमा 1 वर्षभित्र छोडेको घटनामा वैकल्पिक उम्मेद्वारको सूचीबाट योग्यता क्रमका आधारमा आवश्यकता अनुसार करार नियुक्ति गरिनेछ भनेको छ। र अन्य थप जानकारीका लागि केन्द्रको कार्यालय भवन ताहाचलमा सम्पर्क गर्न सक्नुहुनेछ भनेर भनेको छ है त। अब के के पठाउनुपर्छ त अप्लाई गर्दा भन्ने बारेमा यहाँले हेर्नुहोला। 15 दिनभित्र भनेको यो भदौको 4 गते प्रकाशित गरिएको छ र भदौको 19 गतेभित्र यसमा अप्लाई गर्न सकियो। यदि भदौको 19 गते सार्वजनिक बिदा पऱ्यो भने त्यसको भोलिपल्ट भनेको चाहिँ 20 गतेसम्म अप्लाई गर्न सकियो। अप्लाई गर्दा के के चाहियो त नि भन्दा अनुभवको नागरिकता, शैक्षिक योग्यता, प्रमाणपत्रको प्रतिलिपिसहित अनि सिभी, यो सबै कुराहरू चाहियो। तपाईँको एप्लिकेसन लेटर, सिभी अनि कार्य अनुभव र नागरिकता हैन, कार्य अनुभव, नागरिकता, शैक्षिक योग्यता, सिभी, कभर लेटर, यो सबै कुराहरू तयार गरेर है निवेदन पेश गर्नुहुन भनेको छ। सबै कुराहरू तयार गरेर हामीले कुन ठेगानामा hr@aepc.gov.np चाहिँ नि हामीले इमेल मार्फत पठाउनु पर्यो हैन। अब यो प्रोजेक्टको बारेमा हेरौँ के रहेछ भनेर। मैले तपाईँहरूलाई यसरी यसको वेबसाइट aepc.gov.np यसरी लगइन गरेँ है। त्यसपछि एउटा नोटिस छ, यसलाई मैले बन्द गरेँ। र यो क्लिन कुकिङ स्वच्छ ऊर्जा भन्ने एउटा प्रोजेक्ट छ, यहाँ धेरै कुराहरू छ वेबसाइटमा, तपाईँले हेर्न सक्नुहुन्छ। अब सूचनाका कुराहरू यतापट्टि छन् होइन, के के सूचनाहरू आयो भन्ने कुरा यहाँनिर देखिन्छ। अनि तपाईँलाई के कुराहरू आवश्यक पर्ने कुराहरू यहाँ चाहिँ अकाउन्टेबिलिटी यता छ, प्रोग्राम यता छ होइन, रिसोर्सहरू यता छन्, सोलर, बायोग्यास, हाइड्रो होइन, यो सबै यतापट्टि पाइन्छ। अब हामीले यसको प्रोग्राम हेरौँ। यो प्रोग्राममा चाहिँ क्लिन कुकिङ भन्ने यो प्रोग्राम हो है। यो क्लिन कुकिङ प्रोग्राम चाहिँ कहाँ कहाँ चलेको छ भनेर दिएको छ। यो 2080-81बाट सुरु भएको, 80-81बाट सुरु भएको कार्यक्रम हो, 85-86सम्म यो कार्यक्रम चाहिँ चल्छ भनेको छ। र यो 22वटा जिल्लाका 150वटा भन्दा बढी स्थानीय तहमा चाहिँ यसले काम गर्छ भनेको छ है। अनि क्षेत्र नम्बर 1 को चाहिँ झापा, मोरङ, सुनसरी, उदयपुर, सिराहा र सप्तरी, अनि धनुषा, महोत्तरी, सर्लाही, पर्सा, बारा, रौतहट। क्षेत्र नम्बर 3 मा चाहिँ नि उसले क्षेत्र भनेको यो निर्वाचन क्षेत्र होइन, यसले छुट्याएको क्लस्टर हो यो। अनि क्षेत्र नम्बर 3 मा चाहिँ चितवन, नवलपरासी, पूर्व नवलपरासी, पश्चिम रूपन्देही, कपिलवस्तु। क्षेत्र नम्बर 4 को चाहिँ दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर, यी जिल्लाहरूमा यसरी चाहिँ प्रोजेक्ट अहिले चलिरहेको छ। के के काम गर्छ, के के दिन्छ भन्ने बारेमा यसरी यहाँ डिटेलमा प्रोजेक्ट राखिएको छ, यहाँले हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ प्रोजेक्टको बारेमा कुराकानी भयो। अब मैले अप्लाई गर्ने तरिका पनि यहाँलाई भने, तपाईँहरूले आफ्नो एउटा सिभी बनाउनु पर्यो, एप्लिकेसन लेटर लेख्नु पर्यो, तपाईँको अनुभव, तपाईँको नागरिकता, शैक्षिक योग्यताका प्रमाणपत्रहरू तयार गरेर 15 दिनभित्र इमेल ठेगानामा पठाउनु पर्यो। यदि हजुरहरूले आफै सिभी बनाउन जान्नुहुन्छ, कभर लेटर बनाउन जान्नुहुन्छ भने आफै अप्लाई गर्ने, यदि जान्नु भएन भने जानेको व्यक्तिको सहयोग लिएर बनाउने, अथवा कोही पनि व्यक्ति भेट्नु भएन भने हामी पनि डकुमेन्टहरू बनाएर अप्लाई गर्ने काम गर्छौँ। हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। तर यो कुन कुन स्थानीय तह भनेर चाहिँ खुलाएको छैन। यदि पछि खुलायो भने म तपाईँहरूलाई चाहिँ नि जानकारी गराउनेछु भन्दै यो भिडियो हेर्न कारण समय दिनुभएकोमा यहाँहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा सहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते, हजुरहरूको दिन शुभ रहोस्।